सम्पूर्ण दर्शक श्रोतालाई म आज तपाईहरुलाई एउटा सानो भिडियो बनाउन खोज्नको बावजुद तपाईहरुसँग आएको छु। तपाईहरुलाई म हिजो विगतमा म जन्मिएको ठाउँ रोल्पाको ठाउँदेखि लिएर दाङमा आउँदै गर्दा र अहिलेसम्मको मेरो यात्रा सुरु कसरी भयो त भनेर तपाईहरुलाई आज म केही जानकारी बनाउन गएको छु। म 2047 साल चैत 22 गते रोल्पाको कुइचाखोला भन्ने ठाउँमा मेरो जन्म भयो दर्शकवृन्द। त्यसै गर्दा 2052 62 63 अथवा 52 53 सालमा म दाङको पश्चिम पुरन्धारा गाविस वार्ड नम्बर 7, अहिलेको पश्चिम बबई गाउँपालिका 2 मा मेरो हुर्के, मेरो बाल्यकाल, मेरो बसोबास। म त्यहाँबाट करिब करिब 19 वर्षसम्म म त्यो बबई गाउँपालिका अथवा पुरानो पश्चिम पुरन्धारा गाविस वार्ड नम्बर 7 मा म हुर्केँ, म बढेँ, म त्यसैबाट पढेँ। त्यहीँबाट विद्यालयबाट ज्ञान प्राप्त गर्दै गर्दा म पढ्दै गर्दा सल्यानको काप्रासम्म पढेँ। सल्यानको काप्राको स्कुलमा गएर 9 क्लाससम्म पढ्दै गर्दा दर्शकवृन्द धेरै दुःख सुखका क्षणहरूलाई सम्झिन्छु मैले। त्यति बेला हाम्रो परिवार अथवा हाम्रो फ्यामिली ठुलो थियो। बुवा त्यही बेलाको तत्कालीन माओवादी अथवा जनयुद्धमा दुःख सुख गर्नुहुन्थ्यो। मेरो बुवा त्यही बेला भूमिकप जस्तो हुनुहुन्थ्यो। मेरो बुवा जनयुद्धमा अहोरात्र खट्नुहुन्थ्यो र भन्नुहुन्थ्यो, देशलाई परिवर्तन गराउँछौँ, देशलाई परिवर्तन गर्छौँ छोरा भनेर भन्नुहुन्थ्यो। तिमीहरू पढ्नुपर्छ, तिमीहरूले पुरानो कपडालाई सिलाएर अथवा तुनेर भन्ने जमानाका कुराहरू तुनेर अथवा सियाले तुनेर लगाऊ, तर सफा हुनुपर्छ भनेर मेरो बाबाले सधैँ हामीलाई ठुलो गर्व छाती बनाइदिनुहुन्थ्यो र हामीलाई पढ्नुपर्छ, पढाइमा धेरै फोकस दिनुहुन्थ्यो। पढ्नुपर्छ, यो ज्ञानी बन्नुपर्छ, यो देशको भोलि कर्णधार हो, यो देशलाई चलाउने भनेका युवाहरू हो भनेर भन्नुहुन्थ्यो। त्यसै गर्दा दर्शकवृन्द 2052 53 अथवा 62 63 को जनआन्दोलन नेपालमा चर्किँदै गयो। हाम्रो बुवा बेला बेलामा आउनुहुन्थ्यो, घरमा आएर हामीलाई भन्नुहुन्थ्यो कि आज आएको बेलामा हामी दुईवटा मम्मी हुनुहुन्थ्यो, हाम्रो 14 भाइ बहिनी, हामी 7 भाइ 7 बहिनी, 14 भाइ बहिनीको हामी फ्यामिली थियो। र हामी त्यति बेलाको हिसाबमा 21 जना दाईको श्रीमती अथवा जेठो दाईले विवाह गर्दै गर्दा दाईका छोरा छोरी आमा बुवा सबैलाई गन्दै गर्दा हाम्रो 20-21 जनाको परिवार थियो। दर्शकहरूले, म आज तपाईँहरूलाई बताउन गइरहेको छु। दुःख गर्दै सुख गर्दै दाईले, एउटा ठुल दाईले, मेरो दाईलाई म यहाँबाट सम्मान गर्न चाहन्छु, म यहाँबाट शिर निहुर्याएर नमन गर्न चाहन्छु। मेरो ठुल दाईले इन्डियामा गएर पनि बर्तन अथवा त्यो भाँडाकुरी जुन किनेको खाना पकाउने भाँडादेखि लिएर ओर्नी ओछ्याउने त्यो तपाईँको त्यो कम्बलहरू पनि घर ल्याउनुहुन्थ्यो। दर्शकवृन्द, हामी हिजो एउटा गाउँको भाषामा भन्नुपर्दा मान्द्रो र एउटा ओछ्यान भुइँमा मान्द्रोमा सानो एउटा कपडा बिछाएर माथिबाट एउटा कम्बल ओढेर सुत्थ्यौँ। जाडोको टाइम होस्, गर्मीको टाइम होस्, त्यसरी एउटा गुजार्दै गर्दा दुःख लाग्छ दर्शकवृन्द तिनी कुराहरूलाई सम्झिँदा। कतिपयले त भन्नुहुन्थ्यो, मलाई आफैले फिल गर्थेँ, मेरो दाई, मेरो बाबा, मेरो आमाले यति दुःख गर्नुभएको छ, हामीले कहिल्यै पनि पैसा स्कुल माग्दा मैले मेरो अझ एउटा त के भन्न चाहन्छु भने दर्शकवृन्द, मैले कक्षा 6 क्लास पढ्दासम्म 5 देखि 6 सम्म जाँदासम्म म बिना चप्पलै स्कुलमा गएँ। दर्शकवृन्द, मलाई त्यो कुरा सम्झिँदा मेरो मन, मेरो मुटु, मलाई कता कता मेरो मन जल्ने गर्छ। तर समय परिस्थितिले गर्दा बाध्यताले त्यहाँसम्म पुर्याउँदो रहेछ। दुःख लाग्छ दर्शकवृन्द। म तपाईँहरूलाई के भन्न चाहन्छु भने ठुलो परिवार, समाजले हेर्ने दृष्टिकोण पनि फरक थियो त्यहाँ, नितान्त फरक थियो त्यहाँ। समाजले यत्रो फ्यामिली छ, यत्रो फ्यामिलीले कसरी खान्छ हैन, हरेक कुराहरू त्यहाँ कुरा हुन्थ्यो। तर हामीले त्यसको समाना गर्दै, त्यसको हामीले प्रतिवाद गर्दै अरूले के भने त्यससँग नसुनेर, अरूले के भन्छ त्यसलाई हामी नजानेर निरन्तर अहोरात्र अगाडि बढ्ने गऱ्यौँ। र अहिले हामी 14 भाइ बहिनीले राम्रो काम गरेकोमा गर्व लाग्छ। मेरो बुवाको नाम, मेरो आमा बुवाको नामलाई अहिले समाजले हेर्ने दृष्टिकोण सबै राम्रो भएको अवस्था, सबैले राम्रो गरेछन् है भन्दै गर्दा मलाई अहिले खुसी लाग्छ। धेरै गर्वले मेरो छाती चौडा हुन्छ। दर्शक, हिजोको त्यो दिन मैले विवाह गर्दै गर्दा कतिपय व्यक्तित्वहरूले मलाई केसम्म भन्नुभयो भने, यति ठुलो परिवारमा विवाह गरेर मेरो श्रीमतीलाई यत्रो ठुलो फ्यामिलीमा अथवा 7 भाइ छन्, 7 भाइको सँग भाइ एउटा भाइसँग विवाह गरेपछि अब गाउँघरको भनाइ जग्गा जमिन कति पर्ला, दुःख गर्नुपर्छ भनेर अतिसम्मको बुढीलाई यातना दिने, बुढीलाई नभएका कुरा सुनाएर धेरै पीडा दिने गरे। दर्शक, यसो भन्दै गर्दा मलाई कता कता मन दुख्छ। म सधैँ राजनीतिका कुराहरू गर्छु। म तपाईँलाई आज आफ्नै मनभित्रका कुरा, आफ्नै मनमा गुम्सिएका कुरा, जति बाहिर अरूलाई हँसाउँछु, जति बाहिर अरूलाई रोमान्टिक कुराहरू गर्छु, त्यति भित्र पीडा छ। दर्शक, तपाईँले यो भिडियोलाई मन पर्छ भने, यो भिडियोलाई मन पर्यो भने एक लाइक, एक सेयर गर्न अवश्य पनि नभुल्नुहोला। मैले तपाईँको निमित्त बनाएको छु। तपाईँ कोही साथीहरूलाई, कोही मेरा दर्शक श्रोताहरूलाई मेल खान गएमा यो संयोग मात्रै हुनेछ। क्षमा प्राप्ति छु म। दुःख सुख, कहिले उकाली कहिले ओह्राली गरेका जिन्दगीका क्षणहरू, मैले भोगेका पीडाहरू तपाईँहरूलाई दर्शक श्रोतालाई पोखेको दर्शकले। यति भन्दै गर्दा मेरा दर्शक श्रोताहरूले, मेरा शुभचिन्तकहरूले यो सम्मको सुनिदिनुहुन्छ, यो सम्मको मानिदिनुहुन्छ कि तपाईँलाई मन लाग्यो भने मेरो युट्युब च्यानल बबै अनलाइन नेपाल युट्युब च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला भन्दै सबै सम्पूर्ण मेरा दर्शक साथीहरूलाई, मेरा सम्पूर्ण दर्शक श्रोताहरूलाई, दर्शक श्रोताहरू भनेको मेरो भगवान हो भनेर भन्ने गरेको छु। तपाईँहरूलाई यति भन्दै गर्दा मनभित्रका पीडाहरू तपाईँलाई आज यो तपाईँको भिडियोबाट पोखेको छु।